माया भन्छ होला।
कस्तो भइरहेछ आम्मामा, के हो यस्तो?
हजुर म है यो माया भन्छ होला। हस् हुन्छ।
ल फोटो खिच्न दिइहालौँ नि त पहिले।
कता हो क्यामेरा? Bye bye.
फेरि एकचोटि Retake, retake, retake. एक पप्पी, एक पप्पी।
ल भयो इन्टरभ्यू अब।
Thank you so much.
है, thank you so much है।
Thank you so much. सबैलाई भनिदिनु होला।
नाजिरजी, आज कतिवटा पप्पी पाइयो?
हजुर,
ल यहाँबाट सुरु गरौँ।
आज कतिवटा पप्पी पाइयो? पाइयो, थुप्रै पाइयो, दर्जन बढी पुग्यो होला आज।
दर्जन बढी भयो होला है। कस्तो हुँदो रहेछ यो पप्पी पाइरहँदाखेरि चाहिँ?
यो माया एकदम त्यो भन्छ नि, स्वार्थ निस्वार्थ हो। त्यो केही पनि अरू चिजहरू नसोचिकन त्यो एकदम निस्वार्थ माया हो। मलाई एकदम, म एकदम हम्बल ओभरवेल्म फिल भइरहेछ अहिले हलहरूमा जाँदा।
यो निस्वार्थ माया, निस्वार्थ पप्पीको स्वाद चाहिँ कस्तो हुँदो रहेछ?
यो कमाएकै यही होला, धन भन्छ नि, कसैले धन पाउँदा कस्तो महसुस गर्छ त्यही नै हो, पूर्णता महसुस हुन्छ नि। अनि मलाई अहिले जुन हिसाबले माया, यो जुन पप्पी जसरी नै हक गरेर हात समाएर आशीर्वाद दिएर सबैले माया जुन दर्शाइरहनु भएको छ त्यो मेरो कमाइ हो। कसैले धन कस्तो हुन्छ अनि धनले कति शान्ति दिन्छ भन्यो भने चाहिँ यसरी शान्ति दिन्छ।
कतिको शान्ति मिल्दैछ अहिले? आत्माले कतिको शान्ति पाउँदैछ?
एकदमै मेरो भित्र चाहिँ म एकदमै त्यो शान्त शीतल छु, अनि बाहिर चाहिँ अब त्यही फेरि सबैतिर डुल्न परिरहेको छ। अनि त्यो जतिवटा सोजहरू दिइरहनु भएको छ सबै सोजहरूमा त्यो उपस्थिति एकदमै राम्रो छ, थुप्रै सोजहरू हाउसफुल भइरहेको छ। अनि हिजो भक्तपुरमा पनि भन्दै हुनुहुन्थ्यो, आमाहरू आउनुभएको थियो, अनि आमाहरूले चाहिँ आज हामी आयौँ भोलि बुहारीहरूलाई पठाउँछौँ भन्नु हुँदाखेरि चाहिँ यस्तो ब्युटिफुल फिल भएको हो। अनि सबैजना त्यही अब कतिजना दोहोऱ्याएर नै आइरहनु भएको छ, अनि उहाँहरूले प्यारेन्ट्सलाई बोकेर आइरहनु भएको छ आफू हेरेर गएर साथीसँग होइन, अनि कतिलाई त्यही जबरजस्ती साथीहरूले ल्याइरहनु भएको छ, but they are feeling so good after watching movie. अनि त्यही कुरा हो, म एज एन एक्टर मलाई कसैले सोधिहाल्यो भने चाहिँ अब मैले अहिले कमाइरहेको चिज चाहिँ हो नि। I'm so thankful, I'm so humble, I'm truly humble to everyone. Thank you so very much.
यो चलचित्र गरिराख्दा यो चलचित्रबाट यति धेरै माया पाइन्छ सोच्नु भएको थियो कि थिएन?
यो चरित्र गरिरहँदाखेरि मलाई कति माया पाइन्छ, कता के रिलिज हुन्छ, दिमागमा त्यो केही पनि थिएन। यो चलचित्र गरिरहँदा, यो चलचित्रको चरित्र बनाइरहँदाखेरि मलाई एउटै कुरा थियो, मलाई यो चरित्रमा बाँच्नु थियो। मलाई यो चरित्रमा चाहिँ ट्रान्सवुमन या समाजले दिएको अरू नाम अरू उपमाहरूभन्दा नि एउटा महिला भएर, एउटा महिलाको स्वरूपमा, एउटा महिलाको त्यो भित्री आत्मामा चाहिँ मेरो आफ्नो नाजिरको आत्मालाई चाहिँ त्यो अङ्ग्रेजीमा भन्छ कि त्यो I was evolving together, मेरो नाजिरको आत्मा सोल र गुलाबीको सोल चाहिँ दुईजनाको सोललाई चाहिँ एउटै बनाउने कोसिस गरिरहेको थिएँ। यो फिल्मको चरित्र बनाइरहँदा मेरो दिमागमा त्यति मात्रै थियो द्याट म बाँच्ने हो यो चरित्रमा, अनि मलाई अरू चिज नै थिएन त्यो बेलामा। यो चलचित्र कहाँ पुग्छ, कतिले हेर्नुहुन्छ, के हुन्छ, त्यस्तो केही पनि थिएन। किनभने धेरै साथीहरू हुनुहुन्छ है, मिडिया इन्डस्ट्रीमा आएको 10 वर्ष भयो, थिएटर गर्न लागेको 14, 15, 16 वर्ष भयो। यो दौरानमा जति कलाकारितामा एज एन कलाकार काम गरेँ, अनि मैले थुप्रै साथीहरूसँग भेट भएको छ जो चाहिँ कम्युनिटीबाट बिलङ गर्नुहुन्छ, अनि धेरै नजिकको साथीहरू हुनुहुन्छ। अनि उहाँहरूको जीवन देखिरहँदा, उहाँहरूको कुराहरू देखिरहँदा, अनि पहिला पनि कहिलेकाहीँ त्यो हामीले यो के भन्छ एनजिओ आइएनजिओहरूसँग मिलेर चाहिँ नाटकमा काम गऱ्यौँ धेरै अगाडिदेखि पनि। अनि त्यो बेलामा काम गरिरहँदा उहाँहरूसँग भेट्दा उहाँहरूको कथा चाहिँ एकदमै अलि एकदम सभ्यसँग, अलिकति एकदम गहिराइसँग भन्न पाए हुन्थ्यो भन्ने थियो। त्यो बेलामा त्यही लेख्दा पनि यो फिल्म हामी जब डिरेक्टर र म बसेर हामी लेख्न सुरु गऱ्यौँ, त्यो बेलादेखि बन्नुजेलसम्म, बनेर यसरी आइन्जेलसम्म पनि हामीलाई चाहिँ हामी दुवैजनाको माइन्ड, समुद्र दिदीको माइन्ड अनि मेरो माइन्ड, हाम्रो माइन्डमा एउटै चिज थियो कि रेस्पेक्टली यो सबै चिजहरूलाई चाहिँ हामी एकदम इमान्दारिताका साथ गहिराइमा देखाउनु थियो, भन्नु थियो, एउटा कथा भन्नु थियो जुन चाहिँ हामीले भोगेको। अझ समुद्र दिदीको पनि थुप्रै साथीहरू हुनुहुन्थ्यो होइन, अनि उहाँले यो कोभिडको बेलामा चाहिँ त्यसरी नै कम्युनिटीमा गएर चाहिँ उहाँहरूले चाहिँ अलिकति गाह्रो परिरहेको बेलामा उहाँहरूले त्यहाँ फ्यामिलीलाई भनौँ न, कम्युनिटीको फ्यामिलीलाई चाहिँ हेल्प गर्न जानु हुँदाखेरि चाहिँ उहाँलाई त्यो चिजले टच भएर पनि यो कथामा एकदम धेरै आकर्षित हुनुभएको हो। आकर्षित यो अर्थमा कि यो कथा भनिनुपर्छ भन्ने कुरा हो। कहिलेकाहीँ हामी पनि, म आफै पनि यो फिल्म गर्नुभन्दा अगाडि अलिकति सोचिरहेको हुन्थेँ होइन, के होला कस्तो होला भनेर होइन। तर जब यो चरित्रमा बाँचेँ अनि त्यो कहिलेकाहीँ आफूले पाएको दुःख उहाँहरूको चरित्रमा बाँचिरहँदाखेरि देख्ने दुःख चाहिँ त्यो आफ्नो दुःख चाहिँ दुःखै नलाग्ने जस्तो भएको थियो। अनि
जस्तो अब आज हामीले तपाईँको भिडियो कैद गरिरहेका छौँ होइन, अहिले व्यापक सामाजिक सञ्जाल यो बन्द हुने चर्चा पनि छ। अहिले दर्शकहरू सबै यही भनिन्छ नि होइन, यो व्यापकता छाउनुमा यो पनि छ नि त होइन, हेरेर आउनुहुन्छ।
है
अब यो भिडियो हाल्न पाइन्छ पाइँदैन त्यही दुविधामा छौँ होइन। तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ यो जुन अहिले सोसियल मिडियाहरू बन्द हुने समाचारहरू आइरहेको छ नि, कसरी हेर्नु भएको छ?
कसरी म चाहिँ फेरि म एकदम धेरै सोसियल मिडियामा भइहाल्ने। अब यसरी फिल्मको प्रचार प्रसारमा चाहिँ म भइरहन्छु, अरू बेलामा म त एकदम एकदम एक्टिभ, तपाईँहरू सबैजनालाई पनि थाहा छ, म मिडियामा आइहाल्न रुचाउँदिनँ अनि त्यो सोसियल मिडियामा पोस्ट गरिहाल्न रुचाउँदिनँ। सो मलाई त्यति धेरै यो तामझामहरूले त्यति छुँदैन।
हजुर, अन्तिममा छौँ होइन, अब दसैँ पनि नजिकिँदैछ, तपाईँहरूको चलचित्रले सकभर दसैँसम्मै जाला कि जस्तो पनि छ होइन। अब दसैँमा चाहिँ कुन चलचित्र हेर्न तपाईँ आतुर हुनुहुन्छ कि धेरै चलचित्रहरू हेर्दै
म त सबै, म नेपाली चलचित्र त सबै हेर्ने मान्छे हो है। हामीसँगै रिलिज भएको कोसे ढुङ्गा हेरेँ, जना हराएको मान्छे हेरेँ होइन। अब जतिवटा फिल्म आउँदैछ म चाहिँ म नेपाली फिल्म त एकदम बक्काइदा हलमा गएर हेर्ने मान्छे हो।
फर्स्टमा चाहिँ कुन हेर्नुहुन्छ होला भने?
अब फर्स्टमा त अब जारी आउँदैछ, जारी हेर्छु, त्यहाँपछि चाहिँ अब हामी यसरी कुदिरहेको छौँ, बलिदान आउँदैछ, त्यहाँपछिबाट माइती घर आउँदैछ, त्यहाँपछिबाट हरिबहादुरको जुत्ता आउँदैछ।
हजुर हजुर, बलिदान पनि आउँदैछ।
समय मिलाएर त तिनटै हेर्न त सकिहालिन्छ नि, त्यो कुन कतिखेर हेर्ने भन्ने चाहिँ होइन। यो फेरि क्या कम्पिटिसन त नाजिरले के हेर्दैछ भन्ने होइन। म तिनटै फिल्म, म चारवटै फिल्म हेर्छु, म आनन्दले हेर्छु। म एकदम, म यो फिल्म, म यो ड्रामा एकदम मन पराउने मान्छे हो, अनि म सबै फिल्म हेर्छु म।
कतिपयले चाहिँ नि के हामीले यसो कमेन्टहरूमा हेर्दाखेरि होइन, नाजिर र समीर भट्टसँगै देख्न पाए पनि हुन्थ्यो चलचित्रमा भन्ने खालका कमेन्टहरू पनि आइरहेको थियो कि।
हजुर, म त I would love to work with him. म त एकदमै है, समीरजीसँग त काम गर्न त पाए त मजा आउँथ्यो। एक्सन, बाह्र गाउँमा एक्सन हेरेको, अब झन् अहिले बलिदानको हेर्दाखेरि पनि मजा आइरहेको छ होइन। म त सबैजनासँग, हरि सरसँग एउटा म्युजिक भिडियोमा काम गरेँ, उहाँसँग पनि फिचर फिल्ममा काम गर्न, झन् लेजेन्डरी एक्टर होइन, अहो भाग्य झन् होइन। म त के भन्छ, फुलफिल हुन्थ्यो मेरो जिन्दगी, मेरो क्राफ्ट, मेरो कलाकारिताको क्राफ्ट झन् बलियो हुन्थ्यो होइन। माइती घर हाम्रो रोहित दाईकोले उहाँ जहिले ग्रान्ड भिजन लिएर आउनुहुन्छ होइन, लार्ज सोच्नुहुन्छ, अनि कति धेरै एक्टरहरू राखेर क्या ब्युटिफुल ड्रामा भन्नुहुन्छ। म त त्यत्रो बडेमानको पर्दा के भन्छ त्यो मुभी बनाउने मेकर्सहरूसँग काम गर्न पाए त म त खुसी खुसी। जो नै सबैजना, अब त्यो भन्न कतिले सक्नुहुन्छ, कतिले सक्नुहुन्न, कतिले भन्नुहुन्छ, अनि कतिले भन्ने मौका मिल्छ मिल्दैन, त्यो फरक कुरा हो। तर I think सबैजना कलाकारहरूलाई राम्रो ब्यानर, राम्रो डिरेक्टर, राम्रो टिमसँग काम गर्न जहिले नि सपना हुन्छ।
हुन्छ, अन्तिममा के भन्नुहुन्छ? चलचित्र अझै राखिराख्नु भएको छ।
अन्तिममा के भन्नु, यस्तो यस्तो तपाईँहरूले यत्रो मेहनत गरिदिरहनु भएको छ, thank you so much हामी सँगसँगै हिँडिरहनु भएकोमा सबै पत्रकार साथीहरूलाई। अनि यो समाचार तपाईँहरूले पुर्याइदिनु रहनु भएको छ सामाजिक सञ्जालमा, अनि झन् धेरै हेरेर आइदिरहनु भएको छ। अनि सबैजना, सबै आमा बुवा जसले मलाई आशीर्वाद दिइरहनु भएको छ, सबै दिदीबहिनीहरू जसले मलाई एकदम धेरै माया दिइरहनु भएको छ, अनि मेरो मनमा नै मन पराउनु हुने सबैजनालाई पनि एकदम धेरै धेरै माया। I am so humble honestly, म एकदमै एकदमै ट्रुली ब्लेस्ड छु। तपाईँहरूको आशीर्वाद लागिरहोस्। अब यो गुन्यो चोलो त बबालै होस्, दसैँ तिहार छठसम्म पुग्यो भने त झन् बबाल हो।
ल।